स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ। Good morning. आज बिहानै घाम लाग्यो। बिहानै हामी चाहिँ घोरे जानु लाग्यो। ओ हेलो रे, आज हेलो भन्दै त हातले पनि यस्तो गराएर जान लाग्यो। अटोलाई फोन गरेको, एउटा मात्रै भएर चाहिँ कसरी लग्ने मन गरेको होइन। अब यहाँ चाहिँ जुन अटो भेटिन्छ त्यही अटोमा जाऊँ भनेको, अटो भेटिने हो कि नै। त्यो घोरे मात्रै त लग्नु मन गर्छन्, तर त्यहाँबाट अलि भित्र हो नि त, अन्त भित्र जान मन गर्दैनन् के। त्यही भएर चिनेको अटो भएपछि राम्रो हुन्छ भनेको, कसैले मानिरहेनन् जान। अब हेरौँ, सुनसान छ, भेटिन्छन् कि नै यहाँ कोही अटो। यस्तो त भएन हामीलाई चाहिँ उहाँ लखन पार्क के भन्छ, लखन पार्क होइन तल के नामै मलाई खासै यादै हुँदैन कि। यहाँ हो नि त यो तिनकुने चोक त, मलाई चाहिँ यादै नभएको, बिर्सिसकेको तिनकुने चोक भनेर। अनि यस्तो बोलाइ जस्तो पुगेको, तर मलाई चाहिँ हल्का हल्का गेस चाहिँ भएको, अनि गेस भएर चाहिँ यतातिर आएको, यतै होला भनेर के, यस्तो यस्तै लाग्थ्यो भनेर चाहिँ यतातिर आएको। तर अब है कन्फ्युज भइसकेँ म, यो रोड जानु हो कि उताको तलको रोड जानु हो, त्योमा कन्फ्युज। यो रोड जाऊ है पहिला, मलाई त यादै छैन कि एकचोटि आएको, बाबु जन्मिएको थियो भर्खर, त्यतिखेर चाहिँ आएको। केरा लगाइदिनु पऱ्यो, कोही नै हुन्न त। कहाँ जानुपर्छ? यहाँ हो बितेको। हामी चाहिँ गयौँ, बाई बाई। यस्तो थारै छ कि अलि ओह्रालोनिर घर भएर यहाँ चाहिँ यो पसल हो, अलि धौै लाग्छ कि मलाई यहाँ चाहिँ। यस्तो अनि धौ हुन्छ हामीलाई नि। यता आएर त फेरि, यता आएर त। अब यहाँदेखि यहाँ है गुर्जी बजार भनेर यस्तो धौ भएको थियो नि हामीलाई यहाँ भेटाउनलाई। पुरा खोज्दै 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 अब त्यहीँ पर सोधेको अनि बल्ल भनिदिएर चाहिँ आएको कि, नत्र भए त अन्धाधुन्द हामी हराएको। यही घर हो, यही कपडा सुकाएको घर। मलाई चाहिँ आज कस्तो कस्तो खुसीवाला फिल आइरहेको क्या। ऊ त्यो पसलमा के, ऊ त्यहीँनिर पसलमा मेरो बारेमा कुरा गरेर आएको। म यस्तो स्वार स्वार आइरहेको थिएँ बाबु बोकेर, हेर न त्यो भाइरल केटी, भाइरल केटी भनेर। को भाइरल केटी? ऊ त्यो गुलाबी सुरुवाल कुर्ता लगाएको रे कि मलाई त। अनि आफूले आफूलाई कस्तो खुसी फिल भयो कि। मतलब त्यो युट्युबमा होइन कि टिकटकमा चाहिँ हल्का त्यो छ नि त मेरो, कुनै कुनै भिडियोहरूमा लाख क्रस छ नि त, त्यही भएर के भाइरल। कहाँनिर थियो कि चिन्नै गाह्रो भयो मलाई त। यहाँ के पार्क जान चाहिँ फेरि भित्र गएर हेर्न मिल्यो फ्रीमा, केही हुँदैन। फोटो खिच्ने क्यामेराले हेर्न कति भिड छ भनेपछि पुरै यहाँ। अब एक्लै त के जानु र है, जान त भएन एक्लै चाहिँ, झ्याउ लाग्ने एक्लै गएर अनि बौलाइन जस्तो। बाहिरदेखि देखाइदिन्छु म कस्तो छ यो पार्क भनेर है। पुरै कति धेरै मान्छे छ टन्नै पुरै यो पार्कभित्र चाहिँ। तर म अब के भन्छ अरे, मान्छे भए त गयो, मेरो एउटा सँग भए त गइहाल्थ्यो यसको भित्र। तर यहाँ एन्ट्री गर्ने चाहिँ पैसा लाग्दैन यसमा। उताबाट छ, यता पछाडिको ब्याक भइगयो, अहिले उता अगाडिबाट देखाइदिन्छु म। यताबाट फेरि साइडबाट साइड एङ्गल मान्छेहरू टन्नै छ भित्र। यो एउटा यो भयो, यहाँदेखि भित्र जान मिल्छ, तर म जाँदिनँ, बेइज्जत एक्लै के जानु बौलाइन जस्तो है। हुन त मान्छेहरूले देख्नेहरूले नि भनेर होला मलाई एक्लै भिडियो बनाउँदै हिँड्दै गरिरहेको बौलाइन जस्तो भनेर, तर भित्र जानु चाहिँ मलाई झ्याउ लाग्छ एक्लै। अब एउटा सँग भइदिएको भए त गइहाल्थेँ। पानीपुरी खान मन लाग्छ, पानीपुरी खाएर चाहिँ अब घरतिर जाऊँ भनेको। यस्तो पानीपुरी नै देख्दिनँ त भन्ने कि लास्टमा आँखै देख्दिनँ भने जस्तै। ऊ त्यहाँबाट चाहिँ एन्ट्री हो कि, त्यहाँ त सर हेर न पुरा मान्छेहरू गफ गफ गर्नलाई बसिरहेको छ मस्तसँगै सर।
यता चाहिँ यस्तो छ स्थिति। लखन पार्क यो चाहिँ। अब यहाँदेखि तल गएर उति अटो लाग्छ। अब अटोमा चढ्ने हो, अब घर जाने हो सरासर, अब कहीँ डुल्ने होइन। उता गएर चाहिँ पानीपुरी खाइहाल्छु पहिला, उता पानीपुरी छ, त्यसपछि चाहिँ घरतिर टाप कस्छु म। त्यहाँनिर गएर पानीपुरी खाएर चाहिँ हेरिहालौँ फेरि कति रुपियाँको दिन्छ भनेर। प्लेट भन्छन् यहाँ त, फेरि बजारतिर त प्लेट कति रुपियाँको लगामा ए एउटा प्लेटलाई भन्छन् 50-60। हाम्रो गाउँमा त 20 रुपियाँको 20 रुपियाँको त 8वटा आउँछ, 10 रुपियाँको 4वटा आउँछ। यहाँ चाहिँ कति रुपियाँको दिने हो नि थाहा छैन, खानु त पर्यो फेरि। चटपटै पानीपुरी खाऊँ भने आयो। अब यसले हात थापेको के त्यो दिँदाखेरि, चाख्न दिँदाखेरि, त्यही भएर चाहिँ पानी चटपटे चाहिँ उसलाई दिनु पर्यो भनेर। हेरौँ कस्तो हुन्छ। अब दिन्छु क्या म, रुख एकछिन, म भन्दैछु तिमीलाई चटपटे भनेर, उसले हात थापेर भित्ती गर्छ क्या। मेरो पनि कति धेरै प्याक छ भने फेरि मैले पानीपुरी खान्छु, उसलाई चाहिँ चटपटै। चटपटै पानीपुरी मलाई एउटा ठिक लागेन यहाँको। हाफ प्लेट खाएको, हाफ प्लेटलाई कति पऱ्यो भने 25 रुपियाँ, 25 30, 25 का 30 रुपियाँ पऱ्यो। हेर यसलाई, झन् छिटो घर जाउँला भनेको, अघि उहाँदेखि 2 बजी हिँडेको त्यहाँ घर उता उता रुँदा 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 यतिखेर फेरि यहाँ बस्नु पऱ्यो यस्तोमा अटोमा हिँड्दै हिँड्दैन अटो भने यहाँ झ्याउ लाग्ने कस्तो होला छ्या। फाइनली घर आइपुग्यौँ हामी। तर यसको डल हेर न, कुपिना मिठाई चिसोमा मलाई त कस्तो खान मन लागेर किने मधुर भएको। फेरि क्यामेरा हुने चाहिँ रबटले बाँधेको क्या। भयो भयो पुग्यो, ज्यादा भयो लाउनु हो कि पकड्छु कि पकड्छु, मेरो हात खाली होइन त। मुखमा च्यापिदियो, ल्याऊ म मुखमा च्यापिदियो दे, यसरी पकड्छु मैले। कस्तो लाग्यो खेलो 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 हेलो। हामी देउरानीले ल्याएको सामानहरू टन्नै लिएर, my God, के अरे फुलकोपी, मुला, अझ माइतदेखि आयो, माइतदेखि लिएर आएको कि के हो लसुनको पात। हे भगवान कस्तो राम्रो छ, बाफ रे बाफ। लसुनको पात, सिमी भन्छ, सिमी, साग, आलु, हे भगवान अझै कति धेरै छ। म देखाउँछु, उता भन्छ देखाउँछु। वेट, खै खै नि त म देखाउँछु के हो। तपाईँको भाउजूले ल्याएको सामान हो नि कि, खै के के हो मलाई पनि थाहा छैन। अरे बा के हो, के गरेर गाली गर्ने? सिमी
ल अलिकति खानु खै।
सुगा के के हो टन्नै छ। एकछिन है सिरसालाई सोध्छु म, पत्ता नै कहाँ गएँ। यहाँ पनि के अरे मुला, आलु, अरू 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 केही छ। यो मुला र आलु मात्रै हो यो सबै। अनि यसमा चाहिँ के हो, के हो, सिमी हो, छामेर भन्छु है म, साग छ, फुलकोपी छ, सुगा मुगा के के छ, अनि यसमा पनि लसुन छ। टन्नै छ सामानहरू, तरकारीहरू त टन्नै आ। अब जे खाइनी भयो फाला। ए मेरो छोरो ढल्लाउ। फुलकोपी, सुगाको खै के हो, अनि सिमी, साग, आलु, अनि के अरे लसुनको पात अनि मुला लाउनु हालिदिनु। त्यहीमा हाल्नु त, हाल्नु त, हाल्नु त। अटाउनु न त। टन्नै सामान लिएर आएको, तरकारी फाल्ला फाल। मेरो छोरालाई हेर, उहाँ गाग्री खनाएको बोकेर हिँड्ने ह, पानी ल्याउनु जाने। ले गाग्री नकुचाएर के गर्ला के, हे भगवान्। हेर देखा, यस्तो छोरा मैले संसारमा मैले मात्रै पाएँ। सब काम गरी भ्याइदिन्छ भने दुःखै गर्नु पर्दैन। खाना बनाइदिइहाल्छ। अघि खाना बनाउँदै थियो यहाँ महाशयज्यूले, अनि मैले छोड्नुहोस् भने छोडिदिनु त भयो, तर के गर्नु, चुल्हा छोड्नुभयो, गाग्री पकेर पानी ल्याइदिनु जान लाग्नु भएको। ल जर्किन पकड्नुहोस्, गाग्री ल्याउनुहोस्, यो ल्याउनुहोस्, म पकड्छु, खै ल्याउनुहोस्, ल्याउनुहोस् क्या। अब दुइटै झन् दुइटै पकाएर लगिदिइहाल्नुहुन्छ यहाँले, टेन्सनै छैन मलाई त केही कामको। कपडा धुन लाए कपडा धोइदिइहाल्नुहुन्छ, पकाउन बसे दारू खोसेर पकाउन लगाइजानुहुन्छ। खै ल्याउनुहोस् त, म पकाइदिन्छु, खै छोड्नुहोस् त, छोड्नुहोस् त। यस्तो जिन्दगी। बल्ल बल्ल गाग्री उचालेँ मैले मान्छेलाई, अनि गाग्री छोडिदिनु भयो बल्ल बल्ल। अब हेर्नुहोस् हिँडेको, धनक धनक धनक। आया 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 आया, छिटो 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 छिटो, त्यो मान्छे आउँदै छिटो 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 छिटो, अलि ढिलो हुन्छ, छिटो छिटो छिटो। दौड्यो दौड्यो, अरू अरू। बाबुको सिक्री हुन त खासमा यसको बाउको सिक्री हो, काट्दिएर यत्रैको भयो सिक्री त। यो भाँचेको थियो, यो गराइदिएको यस्तो भयो। अब लगाइदिने यसलाई। तर यहाँ बिचबिचमा एक घन्टा मात्रै छ कि कटे है, यस्तो छ। त्यही भएर चाहिँ साट्ने भनेको, सार्दाखेरि चाहिँ 1200 रे। त्यो कति ठुलो थियो, अझ काटेर यति सानो बनाएको हुन्छ होला त्यसलाई ठिकै। ओके गाइस, अब चाहिँ खाना पकाउनुपर्छ। आजकल त तरकारी, आज चाहिँ तरकारीको टेन्सनै छैन, जे तरकारी पकाए नि भयो, आनन्द मान्छे चिलमा तरकारीको त। ओके गाइस, आजको भिडियो चाहिँ त्यति बेला लाइक सेयर गरिदिनु, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु। Next day next भ्लगमा, बाई।